आज हामीलाई त लाग्ने गर्छ अहिलेको यो 21औं शताब्दीको यो युगमा, यस्तो विज्ञानको युगमा के यी गीता रामायणका यी चर्चाहरू सुनिरहने, कसले देखेर आयो र यो त एउटा काल्पनिक पनि हुनसक्छ भनेर यदा कदा आज हामीले यी शास्त्र आधारित बानीहरूलाई विश्वास नगर्न पनि सक्छौँ। तर आज हेर्नुहोस्, जति पनि विज्ञानले यो जुन प्रगति गरेको छ, विज्ञानको जति पनि यो चमक दमक छ, यो सबै नै के हो त हाम्रा ती पूर्वजहरू कसको नाम लियौँ हामी कि जुन गीताको चर्चा गरौँ भनेदेखि हामीले कि गीतामा के को चर्चा आउँछ, भगवान कृष्ण महाभारत कालको जुन चर्चाहरू आउने गर्छ। रामायणको उदाहरण जब हामीले सुन्यौँ भनेदेखि रामायणमा हेर्नुहोस्, प्रभु राम, त्यसै गरेर भक्त भिलिनी, भक्त हनुमान, भक्त विभीषणको उदाहरणहरू आउने गर्छन्। र यी उदाहरणहरू सुन्दाखेरि आज हामीलाई काल्पनिक लाग्नु सक्छ, यो स्वाभाविक हो, किनकि हामीले प्रत्यक्ष आफ्नो आँखाले देखेको हुँदैनौँ। तर यी हाम्रा शास्त्र आधारित चर्चाहरूलाई जब हामी काल्पनिक भन्छौँ भनेदेखि कि आज हेर्नुहोस्, जति पनि हाम्रा पूर्वजहरू थिए, हाम्रा पूर्वजहरू उनीहरू नै हुन् जुन प्रभु राम, प्रभु कृष्ण, भगवान बुद्ध, कबीर, तुलसी, जति पनि हाम्रा ती विदुषी नारीहरू सीता, सावित्री, माता मदलसा, कसको नाम हामी लियौँ त उनीहरू नै हाम्रा पूर्वजहरू हुन्। हामीले भनौँ भनेदेखि उनीहरूकै हामी सन्तान हौँ। त आज हामीले यी धर्मशास्त्रहरूलाई काल्पनिक भन्छौँ भनेदेखि यी हाम्रा पूर्वजहरू पनि हामीले काल्पनिक हुन्। हाम्रा पूर्वज कोही पनि थिएनन्, हामी यत्तिकै नै उत्पत्ति भएको हामीले भन्न सक्नुपर्छ। त हामी काहीँ यो पृथ्वी फुटेर हामी उत्पत्ति भएका होइनौँ, हामी आकाशबाट झरेका होइनौँ। हाम्रा ती पूर्वजहरू थिए, हाम्रा अग्रजहरू थिए, त त्यसै कारण उनीहरूकै हामी के हौँ त सन्तान हौँ, उनीहरूकै हामी सपुतहरू हौँ भनेदेखि आज ती धर्मशास्त्र आधारित चर्चाहरूलाई तपाईँ हामीले काल्पनिक भन्नु हुँदैन। हाम्रो विज्ञानले पनि प्रगति गरेको छ कि तिनै शास्त्रहरूलाई हेरेर हाम्रा पूर्वजहरूले कस्तो कस्तो कार्य गरेर गएका रहेछन्। हाम्रा पूर्वजहरूले आफ्नो शक्तिको अनुभूति गर्नुको निम्ति बाहिर दौडेका रहेन रहेछन्, आफूभित्र प्रवेश गरेका रहेछन्। आफूभित्र प्रवेश गरेर मात्रै उनीहरूले कि आफ्नो शक्तिको स्रोत कहाँ रहेछ त भन्दा आफूभित्रै नै रहेछ, बाहिर होइन। त त्यो शक्तिको स्रोत अनुभूति गर्नुको निम्ति उनीहरू बाहिरमुखी होइन, अन्तर्मुखी भएर मेडिटेसनको द्वारा, ध्यान साधनको द्वारा आफूभित्र भएको ऊर्जाहरूलाई उहाँहरूले प्रकट गरेका रहेछन्, अनुभव गरेका रहेछन् भन्ने कुरा त आज विज्ञानले पनि हाम्रा ती पूर्वजहरूले छोडेर गएका ती धर्मशास्त्र रूपी चिठीहरूलाई पढेर अध्ययन गरेर मात्रै त्यो कुराहरूलाई उहाँहरूले प्रुफ गर्नु सक्छन्। प्रुफ गरेकाहरूले पनि ती आज हाम्रा धर्मशास्त्रहरूलाई अनुभव गरेर मात्रै उनीहरूले त्यो कुरालाई प्रुफ गरेको छ। त त्यसकारण आज हामी यस्तो विज्ञानको युगमा जन्मेको हामी विद्वान मानव भनेर कि हामी अभिमान नगरौँ। अगाडिबाट भजनले सम्झाउँदै थियो, नगर मन अभिमान जगतमा जीवन सपना झैँ हो। यो जीवन त सपना तुल्य हो। तिमी के को लागि अभिमान गर्छौ, के को लागि तिमी गर्व गर्छौ? त आज हर मानव संसारको अभिमान तेरो मेरो संसारको भोग विलासमा फुला फुला भएको छ कि हर कोहीलाई कुनै न कुनै किसिमको गर्व अभिमान छँदैछ। हेर्नुहोस्, सन्तहरू सम्झाउनुहुन्छ कि यो दुनियाँ कि आज आफूभित्रको त्यो अथाह शक्तिलाई नजान्नुको कारण, नबुझ्नुको कारण संसारको भोग विलास मायामा अभिमानमा फुला फुला भएर यो सारा दुनियाँ आज एक पागल जस्तो जिन्दगी बिताइरहेको छ। यो सारा दुनियाँ एक पागल खाना हो, पागल खाना भनेर सम्झाउनुहुन्छ। ज्ञानीहरू भन्नुहुन्छ कि यो दुनियाँ नै पागल खाना हो अरे। आज हामी कसै कसैलाई कुनै उल्टा पुल्टा काम गर्छ, उसलाई हामी अरे यो त पागल रहेछ कि के हो, यसलाई त डिप्रेसनले भेटेको रहेछ कि के हो भनेर आज हामी भन्ने गर्छौँ। तर हेर्नुहोस्, कविहरू, सन्तहरू, ज्ञानीहरू त के भन्नुहुन्छ कि यो सारा दुनियाँ नै के हो त पागल खाना हो भनेर सम्झाउनुहुन्छ। आज यो दुनियाँलाई हर किसिमको अभिमान छ, हर किसिमको गर्व छ। तर जुन दिन काल आइपुग्छ, कालले यो भन्दैन राजा महाराजा साधु योगी फकीर भन्दैन कालले। तिमी राजा हौ, तिमी महाराजा हौ, तिमी साधु हौ, तिमी फकीर हौ, तिमी विद्वान हौ, तिमी धनवान हौ, कालले कसैलाई पनि भन्दैन। त त्यसकारण के को लागि गर्व गरेको? त कवि सम्झाउनुहुन्छ, कोही पागल हे मान बढाइका, संसारको कोही मान बढाइको आज दुनियाँ पागल बनेको छ रे। कोही पागल हे रूप रङ्गाइका अरे, कोही आफ्नो रूप रङको पागल बनेर बसेको छ अरे, म जति रूपवान कोही पनि छैन भनेर। कोही पागल हे धन दौलतको अरे, संसारको धन दौलतको आज पागल बनेको छ अरे। कोही पागल हे कविताईका अरे, म त यस्तो कवि हुँ, म त यस्तो काव्य लेख्छु, म यस्तो साहित्यकार हुँ भनेर कि आफ्नो कविताईको पागल छन् अरे। कोही पागल बने त्यो समयमा पनि आज हामीले कविहरूको उदाहरण सुनेका छौँ। पागल बनेर लक्ष्मीप्रसाद देवकोटाको हामी यात्री कवितामा सुन्छौँ कि उनी पागल बनेर कि जिन्दगी छौन्जालसम्म म त यस्तो काव्य लेख्छु, यस्तो कविता लेख्छु, यस्तो साहित्य लेख्छु, उनी पागल बनेका थिए। तर अन्तिम घडीमा त्यो पागलपनाले उनलाई के गर्यो? पश्चाताप गरायो। अन्तिम घडीमा उहाँले आफ्नो कवितामा के लेख्नुहुन्छ? संसार रूपी सुख स्वर्गभित्र रमी रमाइली भित्र चित्र, सारा भयो मरुभूमि तुल्य, रातै परे झैँ आज बुझ्छु बल्ल। रात परेको जस्तो जाने बेलामा अन्तिम घडीमा बुझेर के गर्ने? रहेछ संसार नसा समान, आएन जिउँदो रहँदा नि ज्ञान, आखिरी रहेछ श्री कृष्ण एक, न भक्ति भो न ज्ञान भो न विवेक। महामरुमा कण झैँ म तातो, जलेर मर्दा विनाश लाटो, सुकिरहेको तरु झैँ छ खाली, चिन्ता अग्नि तापी जलगल नफाली, संस्कार आफ्नो सबै गुमाए, आँखी र खाग भई त्यसै बिलाए। कवि लेख्नुहुन्छ, उनलाई पनि अभिमान थियो आफ्नो समयमा आफ्नो कोही पागल हे कविताईका, कोही पागल हे चतुराईका, लेकिन सबसे अच्छा वा पागल जो पागल हे रघुराईका। तर सबैभन्दा उत्तम पागलको हो कि जो भगवानको भक्तिमा पागल बन्दछ, उनी के हो त सबैभन्दा उत्तम पागल हो। संसारको भोग विलास माया तेरो मेरोमा पागल बनेर के गर्ने? त मीराको भजन हामीले सुनेका छौँ। मीराबाई केमा पागल बनेकी थिइन्? संसारको धन दौलतमा होइन, राणा खानदानको अनेक प्रकारको सुख सुविधा राजसी आनन्दमा मीरा पागल बनेकी थिएनन्। मीरा पनि हजुरहरू जस्तै एक नारी हुनुहुन्थ्यो, तर मीरा केमा पागल बनिन्? प्रभुको नाममा उनी पागल बनिन्। गल्ली गल्लीमा मीरा नाचेकी थिइन् अरे, भक्ति भावमा पागल बनेर। मीरा घुङ्घरू बाँध मीरा नाची रे, नाची रे मीरा नाची रे, मीरा घुङ्गुर बाँध मीरा नाची रे, मीरा घुङ्गुर बाँध नाची रे। उनी घुङ्गुरु बाँधेर गल्ली गल्लीमा नाचेकी थिइन् अरे। किन नाचेन? दुनियाँले त भने कि यो मीरा पागल बनिछ कि के हो। दुनियाँ जसरी पागल बनेको थियो, मीरालाई पनि त्यही सोचे कि मीरा पागल बनिछ। उनकी सासूले भन्छन् कि यो मीरा आज मैले कस्ती बुहारी पाएँ, जहाँ कि यो कुल नासिनी बुहारी मैले पाएछु। लोग कहे मीरा हो गई बाबरी, सास कहे कुल नासी रे मीरा घुङ्गुर बाँध मीरा नाची रे। सास कहे मीरा पागली भइछे, यो पागलकी तरह यसरी गल्ली गल्लीमा नाचिरहेकी छे। त लोग कहे मीरा हो गई बाबरी। दुनियाँले पनि यो मीरा पगली भइछ। त उनकी सासू भन्छन् कि यो कस्ती कुल नासिनी बुहारी मैले पाएछु भनेर। तर मीरा कुनै बाहिरीकी वस्तुमा उनी पागल बनेकी थिएनन्। उनी कुनै कुलको नाश गर्ने उनी राणा खानदानकी बुहारी पनि थिएनन्। त उनी त पागल बनेकी थिइन् प्रभुको भक्तिमा। त उनी गल्ली गल्लीमा नाचेकी थिइन्। हामी भजन सुन्छौँ कि मैले यस्तो धन प्राप्त गरेँ, पाएजी मैंने नाम रतन धन पायो, वस्तु अनमोल दिए मेरे सतगुरु, करी कृपा अपनायो, चोर न लेवे खर्च न होए, दिन दिन बढत सुहायो, पाएजी मैंने नाम रतन धन पायो। मैले यस्तो रतन धन प्राप्त गरेँ जुन धन चोरले चोरी गरेर लानु सक्दैन, खर्च गरेर खर्च हुँदैन, जति खर्च गर्यो त्यति दिन दिन बढत सुहायो, दिन दिन बढेर जाने धन उनीले जीवनमा आर्जन गरेकी थिइन्। त मेरो सद्गुरुले दिनुभएको यस्तो यो अनमोल धन जुन धनको मोलै छैन। त मीरालाई त सन्त रविदासले जुन मोल बिनाको यस्तो अनमोल धनको बोध गराउनु भएको थियो भनेदेखि त्यो बेलाका गुरु सन्त रविदास हुनुहुन्थ्यो भनेदेखि आज हाम्रो पनि सौभाग्य जहाँ कि यस्तो घोर कलिकालमा पनि आज मीराले जुन धन प्राप्त गरेकी थिइन्, हनुमानले जुन धन नामरूपी धन प्राप्त गरेको थियो, त जुन धनको बारेमा सन्त कबीर सम्झाउनुहुन्छ, कहता हो कहूँ जाता हो कहूँ बजाए ढोल, श्वासा खाली जात है तीन लोक का मोल, ऐसी मंगी मोल का एक श्वास जो जाए 14 लोक न पार तरे काय का दूरी मिलाए। कि आज हामी संसारको समाप्त हुने, सडेर जाने, गलेर जाने, छोडेर जाने वस्तुको निम्ति हामी यति आसक्ति बनेका छौँ, यति पागल बनेका छौँ। तर कबीर सम्झाउनुहुन्छ यस्तो धनको बारेमा जुन धन न त सडेर जान्छ, न त गलेर जान्छ, न त समाप्त हुन्छ। यस्तो धन, यस्तो नामरूपी खजना कि आज हर मानवभित्र विद्यमान छ। त त्यो खजनाको तिमी अनुभूति गर, त्यो धनलाई तिमीले बढाएर लिएर जाऊ। त सन्त कबीर म भन्छु कहीँ गएर ढोल पिटेर म आह्वान गर्छु, यो दुनियाँलाई म आवाज लगाउँछु, कहता हूँ कहूँ जाता हूँ कहूँ बजाए ढोल, श्वासा खाली जात है तीन लोकका बोल। तिम्रो यस्तो नाम रूपी धन त्यसै नै तिम्रो मायामा खर्च भइरहेको छ। तिम्रो भोग विलास संसारको तिम्रो मान अभिमानमा तिम्रो यो नाम रूपी धन खर्च भइरहेको छ। त तिमीले यो नाम रूपी धन कि जहाँ कि 14 लोकको सम्पत्तिले पनि तिमीले यो धनलाई किन्न सक्दैनौ। कुन चाहिँ धनको बारेमा सम्झाउनु भए त भन्दा नाम रूपी धन, श्वास रूपी धन। त यो श्वास तिमीले 14 लोकको खजनाले पनि एक श्वासलाई खरिद गर्न सक्नुहुन्छ? जीवनभरि कमाएको तिम्रो पुस्ता पुस्ताले कमाएको जुन दौलतले एक श्वास खरिद गर्न पाइन्छ?
पाइँदैन। त त्यस्तो अनमोल धनको बारेमा मीराबाई चर्चा गर्नुहुन्छ भनेदेखि आज तपाईँ हामीलाई पनि त्यही मौका प्राप्त भएको छ। त आउनुहोस्, त संसारको वस्तु, संसारको तेरो मेरोमा मात्रै समय व्यतीत नगरौँ कि किनभने कि आज यस्तो सुनौलो अवसर हामीलाई प्राप्त भएको छ जहाँ कि प्रभुको नामको भजन गर्दै संसारको कर्ममा अगाडि बढ्दै यो मानव जीवनलाई धन्य र महान बनाउने अवसर प्रदान भएको छ।